पुसाई र फुपू यहाँ हुनुहुन्छ। पुसाई आइपुग्नु भयो। टासी डेल्ले पुजु, टासी डेल्ले पुसाई, टासी डेल्ले एउटै ड्रेसमा हेर्नु होइन। काका बस्नु बस्नु फु। आज चाहिँ हामीलाई चाहिँ पुसाइले पुऱ्याउन जाँदै हुनुहुन्छ। अब चाहिँ दाजुभाइ, आजको दिनमा चाहिँ दाजुभाइको पालो,
दाजुभाइ भाउजू बुहारीको पालो।
भाउजूबारीको पालो, पालो सबैको आउँछ भनेको यसरी हो है। हामी चाहिँ साङ्घाई स्ट्रिट हुँदै क्याफेटेरिया वान त्यतातिर अब हामी जोर्डनबाट निस्क्यौँ। धेरै क्याफेटेरिया
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, ain't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। हामी चाहिँ यसरी निस्केर जाँदैछौँ। यो चाहिँ क्याफेटेरिया वान भन्छ यो ठाउँलाई। Look at them. मामा नमस्ते, आरामै हुनुहुन्छ मामा? ल मामाले चाहिँ पुरा बाटो यता छ भने ब्यानर। यो चाहिँ अहिले एकदमै चाहिँ राम्रो खालको ब्यानर हो यो। यस्तो ब्यानर चाहिँ इम्पोर्टेन्ट मात्रै हुन्छ है फेरि। यहाँ पाउँदैन यो, जहाँ पाइ त्यो पाउँदैन यस्तो ब्यानर। नमस्ते। ल है हाम्रो एरिया चाहिँ यो रहेछ। आमामा कति राम्रो बनाएको स्टेजहरू। ल नमस्ते हाजीहरू सबैलाई नमस्ते, हाजीहरू दिदीहरू। ओ मामाश्री नमस्ते, नमस्ते सबैजनालाई। हाजीहरू सबैलाई नमस्ते, मेरो हाजीहरू माइजूहरू सबैजनालाई नमस्ते। भुइँसरी नमस्ते। ल है राम्रीहरू। ए हस् हुन्छ हजुर। आ कति राम्रो। ल म पनि। ओ ह्याप्पी तिहार मामा। मामा चिटिक्क परेर कति राम्रो भएर आउनु भएछ। ल ल तयारी चाहिँ यस्तो छ है यहाँनिर बिबिक्यू भने पनि। यो चाहिँ मेन स्टेज चाहिँ यो रहेछ। अनि मामाहरूको लागि चाहिँ यहाँ यो ढाका टोपी अनि सेलरोटी रक्सी अनि यहाँनिर चाहिँ दीपको लागि सबै रेडी गरेर राख्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ यो यस्तो ब्यानर लगाउनु भएको रहेछ, कोने घोन्डे घोताने गुरुङ तमु समाज हङकङ महिला विभाग चेलीबेटी। अनि 2082 सालको शुभ दीपावलीको पावन अवसरमा माइती चेलीहरूद्वारा आयोजित शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रम 2025 भनेर लेख्नु भएको छ। 19 अक्टोबर आज चाहिँ। अनि आज क्याफे वान गोल्ड कोस्टमा है। अनि यहाँनिर आमाहरूको फोटो पनि रहेछ। अनि त्यसपछि यो त भइहाल्यो है। अनि ल यहाँ दिदीबहिनीहरूले फुलहरू रेडी गरेर राख्नु भएको रहेछ। अनि चाहिँ सही रमाइलो हुनेवाला छ आज। मेन चाहिँ यो फुल हो तिहारमा है। यो तिहारमा यो फुल ह्याप्पी तिहार। अनि हाजीहरू चाहिँ यहाँ पुरा तयारी गर्दै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। मलाई चाहिँ पक्का पिकनिक जस्तो भाइ भाइ बिबिक्यू भन्दा पनि के है, है पिकनिक जस्तो भयो। सेलरोटी यसरी राख्दै हुनुहुन्छ, बिबिक्यू गरेको पनि। आमा पार्टीहरूको गफ यहाँभित्र त अलिक अँध्यारो आउने रहेछ।
यत्रो नाच भएको फेरि मान गऱ्यो भनेको त हेर त नानी, यता बुहारी परेको चेलीबेटीहरूले देखेपछि त होइन, उसलाई ऊ चाहिँ एकदम त्यत्रो नाच भन्छ कि आज त दाइ भाउजू बुहारीहरूको पाला
ल हजुर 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 सबैको पालो यसरी आउने रहेछ।
आउँछ नि।
सबैले एउटै कपडा लाउँदा कस्तो राम्रो देख्दो रहेछ नि आजी। अनि हाम्रो चाहिँ आजीहरूको आमाहरूको तयारी यस्तो हुँदैछ। अनि हाम्रो हाजी चाहिँ यहाँ हुनुहुन्छ।
यो मासु काट्नु पर्यो।
अनि यसरी मासु यसरी राख्नु भएको रहेछ।
ए हाम्रो मासुहरू यहाँ कहाँ राख्नु?
अनि त्यहाँ चाहिँ यसरी हेलो बिबिक्यू गर्ने चाहिँ यसरी रहेछ। अनि दिदीबहिनीहरूले चाहिँ बिबिक्यू गरेर राखिरहनु भएको छ।
काट्नु।
एकदम ठुलो छ, त्यता पर परसम्म पनि छ। हामी चाहिँ अझै हामी अहिले चाहिँ हामी आधा मान्छे पनि आइपुगेको छैन, किनभने भर्खर अहिले दिउँसोको 1 जस्तो बजिराखेको छ नि त। भरे राति 10 बजीसम्मको कार्यक्रम हो, त्यही भएर भरे रातिसम्म चाहिँ टन्नै हुनेवाला छ। कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा ग्रुप फोटोको लागि रेडी हुँदैछ। अनि सबैजना यसरी बसिराख्नु भएको छ। अनि त्यहाँ चाहिँ दाइले चाहिँ, उहाँ चाहिँ क्यामराम्यान दाइ हुनुहुन्छ अहिले हाम्रो कार्यक्रमको लागि। अनि सबैजना रेडी भएर बस्नु भएको छ। वाउ, ल यस्तो हो। हेलो हेलो हाजी। अब चाहिँ सिङ्गल सिङ्गल फोटोसुट हुँदैछ है हाजीहरूको। अनि हाम्रो फुपू चाहिँ कुराइमा हुनुहुन्छ उहाँ है। अनि मामाहरू हुनुहुन्छ यहाँ, मामाहरू बसेर गफ गर्दै हुनुहुन्छ। अनि आजको कार्यक्रमको लागि ह्याप्पी दीपावली मामा। हस्, धन्यवाद। यस्तो यस्तो हुँदैछ। मामा नमस्ते। सुन
आज हाम्रो चाहिँ नि कोने भोटाने घोन्डे तमु समाज महिला विभागबाट आयोजित यो हाम्रो तमुहरूको हाम्रो मूलवासीहरूको पर्व त होइन, तर पनि परम्परादेखि हामीले मान्दै आएको हुनाले हामीले कुनै जात धर्मको संस्कारको हामी विरोध गर्दैनौँ।
हजुर हजुर
हामी पनि सम्मान गर्दै आज चाहिँ हाम्रो चेलीबेटीहरूले यो आयोजना ह्याप्पी दिवालीको आयोजना गरेको हुँदाखेरि हामीहरू यहाँ छौँ। सबैलाई ह्याप्पी दिवाली।
धन्यवाद मामा, एकदम राम्रो विचार भन्नुभयो मामाले, धेरै धेरै धन्यवाद मामा है। दियो पनि छ है। अनि यसरी रेडी गर्नुभएको छ दिदीबहिनीहरू सबै मिलेर। अनि एभ्रिथिङ छ यहाँनिर चाहिँ, तिहारमा चाहिने हरेक कुराहरू छ यहाँ। हाम्रो फुपू चाहिँ भेजिटेरियन हुनुहुन्छ, उहाँको चाहिँ स्पेसल। तपाईँ भेजिटेरियन सेलरोटी खानु है, भेजिटेरियन सेलरोटी खानु। ए यस्तो पनि रमाइलो हुँदो रहेछ है, यस्तो यसरी सबै आफ्नो आफ्नै तालमा।
Thank you.
हस् बेनाजीर।
आज हाम्रो घोन्डे के अरे के भन्छ कोने भोटाने घोन्डे यो तमु समाज हङकङको छ महिला विभागको चेलीबेटीहरूको देउसी भैलो रमाइलो कार्यक्रम।
हजुर
अब माइतीहरूलाई चाहिँ यो के भन्छ शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ हामीलाई बोलाउनु भयो।
हजुर
चेलीहरूले यस्तो मिठो खानेकुराहरू पाउनु भयो, त्यसैले गर्दाखेरि धेरै धेरै धन्यवाद।
हजुर
हाम्रो चेलीहरूको फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्, यो बडा के भन्छ दसैँ दीपावलीले चाहिँ एकदमै सबैमा सुख शान्ति छाओस् भने जस्तै होस्, नानीको पनि एकदमै राम्रो होस्।
हजुर, हस्, धन्यवाद।
Thank you.
उहाँ चाहिँ हाम्रो भेनाजी हुनुहुन्छ। दिदीलाई चाहिँ हामी कुरिरहेको छौँ अहिले। उहाँको छेउमा हुनुहुन्छ होमबहादुर गुरुङ मामा, उहाँ चाहिँ नेपाल तमुदीको अध्यक्ष हुनुहुन्छ। अनि यहाँ चाहिँ केबी मामा अनि यता विष्णु मामा सबैजना अनि पुसाई बसेर गफ गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ हाम्रो तमुधी नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ है, होम गुरुङ, पोखराबाट आउनुभएको प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ।
होम गुरुङ, हजुर हजुर हजुर, हस् हुन्छ भेना। अहिले म उज्यालोमा राम्रोसँग खिच्छु है।
हजुर।
ल
दामी बनाएछ कि है।
अनि गोल्ड कोस्ट बिच यस्तो छ। पुल पनि छ, हामी यो पुल तरेर जाँदैछौँ।
अनि यो दायाँ बायाँको यो कलेको बोट जस्तो छ, तर के हो बिग्रेको कले हो?
कसले होइन, त्यो काले हो।
हो त नि।
कोने घोन्डे घोताने गुरुङ समाजको चाहिँ तिहार कार्यक्रम यता हुँदैछ भनेर लेखेको यस्तो खालको साइनबोर्ड चाहिँ यो जति पैसा हालेर मगाउँछु भने पनि पाउँदैन। यो स्पेसल हो। यस्तो क्रिएटिभिटी घोन्डेको मात्रै हुन्छ, कोने घोन्डेको मात्रै हुन्छ। यो हामी लाम्छानेहरूको हुँदैन यस्तो। हाम्रो चाहिँ क्रिएटिभिटी भनेको चाहिँ हामी लाम्छानेहरूको खासै त्यति साह्रै हुँदैन, तर कोने घोन्डेको चाहिँ खत्रै चाहिँ दिमाग हुन्छ कि। अनि यस्तो चाहिँ ल हेर्नु त, जस्तो समस्याको पनि समाधान इजिली गरिदिने। अब त्यो बाटो देखाउनुसँग मतलब थियो नि त। अब यो रुखलाई पनि अब यो रुखलाई देखाउने रे होइन, यो रुखलाई पनि नछोडेको अवस्था के भन्ने। फोटो सेसनमा रुखलाई पनि नछोडेको अवस्था। अनि रुख चाहिँ यस्तो हुनुहुन्छ। अनि यहाँ यस्तो राम्रो चौतारी रहेछ।
चौतारीमा भेटौँ ल। चौपारीको बिचमा झन्डा लिएर चौतारीको गीत गाइसकेँ मैले। चौपारीमा रुखले बिजोगै पार्दैछ। चौतारीमा मै भेट्न
झन् हाम्रो नानी क्यामेरा लिएर
ती राम्रीहरू। जय घोन्डे, जय लाम्छाने। ए जय घोन्डे, जय घोन्डे। ल विरोध भइहाल्यो। जय घोन्डे, जय घोन्डे, जय जय घोन्डे। कार्यक्रम सुरु भयो।
आजको यस कोने घोताने घोन्डे तमु समाज हङकङ चेलीबेटी कार्यक्रममा प्रमुख अतिथि आदरणीय दाई तमुधी नेपालका अध्यक्ष आदरणीय दाई होमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै कोने घोताने घोन्डे तमु समाज हङकङका हाम्रा विशिष्ट अतिथि हाम्रो अध्यक्ष केसार गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।
घोताने दाजुभाइहरूलाई चाहिँ माला लगाए।
मामा माइजू, दाजुभाइ, काका बाउ सबैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा। भन्दै धेरै त नभनौँ है, फेरि बोले पनि धेरै हुन्छ, नबोले पनि धेरै हुन्छ। त्यही भएर यतिमै म चाहिँ जे भने पनि होइन, छोटो मिठो बुझिदिनु होला सबैजनाले, आफ्नै हो। धन्यवाद। लु ह्याप्पी तिहार सबैजनालाई।
धन्यवाद हाम्रा उपाध्यक्ष
यहाँनिर चाहिँ अनि यता फेरि फोटोग्राफर चेन्ज। हाम्रो आथे यहाँ हुनुहुँदो रहेछ, प्यारी आथे खाना खाँदै हुनुहुन्छ है। ह्याप्पी तिहार आथे।
ज्यू र हाम्रो कोने घोन्डे घोताने अध्यक्ष ईश्वर घोतानेज्यू र यस कार्यक्रममा पाल्नुभएका अतिथिगणहरू सबैमा के अरे डेस्कमा आसीन अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू।
अध्यक्ष आदरणीय दिदी राधा गुरुङज्यू र सम्पूर्ण देशमा बस्नुभएका आदरणीय सङ्घ संस्थाका मान्यज्यूहरू र सम्पूर्ण आदरणीय तमु समाजभित्रका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई
हिन्दू पर्व दीपावलीको शुभकामना पनि आदान प्रदान गर्ने भन्ने उद्देश्यको साथ यो कार्यक्रमको आयोजना गरेको हुनाले आयोजक कमिटी हाम्रो कोने घोताने घोन्डे तमु समाज महिला विभाग सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद सहित म आभार व्यक्त गर्न चाहन्छु।
गर्नुहुन्छ, कति रोएर पनि चाहिँ कन्भिन्स गर्नुहुन्छ। त्यस्तो चाहिँ नेतृत्व पछाडि मैले चाहिँ दोस्रो अध्यक्ष हुने एउटा चाहिँ अवसर प्राप्त भयो। त्यो अवसरलाई एउटा चाहिँ मैले अवसरको रूपमा यसलाई चाहिँ एउटा चाहिँ चुनौतीको बिचमा चाहिँ अवसरको रूपमा अगाडि लानुपर्छ, सकारात्मक रूपबाट हामी अगाडि बढ्नुपर्छ। गुरुङहरूको हित र सबै कुरा चाहिँ राज्य सत्ताबाट चाहिँ गुरुङहरूले प्राप्त गर्न सक्नुपर्छ भनेर हामीले गुरुङको अधिकार ऐन कानुनदेखि
जोरदार तालीका साथ जय कोने घोताने घोन्डे तमु समाज हङकङ चेलीबेटी है। यसमा चाहिँ एकदम हजुरहरूलाई एकदम मनबाट चाहेर पनि सक्दो मान सम्मान दिन सकेन, त्यसमा एकदम म सम्मान गर्न चाहन्छु। त्यसलाई चाहिँ स्वीकार गरिदिनु होला है माइती राजु।
चेलीबेटी समूहद्वारा आयोजित यो शुभ दीपावली देउसी भैलो शुभकामना
पुसाइ कस्तो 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 अनुभव भइरहेछ पुसाइ?
कार्यक्रम अति आनन्दमय भएको छ,
भइरहेको छ।
आनन्दमय भयो?
आनन्दमय भएको छ।
हजुर
हाम्रो चेलीबेटीले गर्नुभएको कार्यक्रम एकदम राम्रो, भव्य सभ्य भइरहेको छ, खुसी लागेको छ।
हजुर हजुर, खुसी भयो।
Thank you. हाम्रो चेलीबेटीहरूलाई इन्भाइट गर्नुभयो, धेरै धेरै धन्यवाद होइन।
ओके ओके, मोस्ट welcome पुसाइ।
कार्यक्रम सफल भएको छ भन्दाखेरि
हस् हुन्छ पुसाइ, धन्यवाद।
धन्यवाद।
अब चाहिँ चेलीबेटीहरूको देउसी भैलो सुरु हुँदैछ। ल देउसी भैलोको स्टार्ट हुँदैछ है।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
ल भन भन भाइ हो।
मेरो साथी हो, ए राम्ररी भन, खै स्वर मिलाइकन, ए हजुरको घरमा, ए देउसुरे भन्दै, ए आएको हजुर, ए लड्दै पढ्दै, ए भैली खेल्दै, ए आएको हजुर, ए गाह्रोमा पिरो, खै नमानिदिनु, ए नमानिदिनु, ए हाम्रो दाजु, ए मनको धनी, ए पैसाको धनी, ए कहिले पनि ए टाउको पनि नदुखोस्, ए आँटेको पुगोस्, भन मेरा साथी हो, भन मेरो साथी हो, तिहारैमा आयो हजुर, ए भन मेरो बाबा, ए हजुरको घरमा, ए देउसुरे भन्दै, ए आयो हामी चेलीबेटी, ए आयो हामी चेलीबेटी, दाजुबालाई ए आँटेको पुगोस्, ए काटेको पुगोस्, ए मेरी बाबा, ए मनको धनी, ए मान्छेको धनी,
त्यसमा पनि हामीले इन्डिभिजुअल तरिकाले यो देउसी भैलो कार्यक्रममा चाहिँ देउसी भैलोको उसमा हामीले जे जति दान गऱ्यौँ र फेरि पनि यहाँ हाम्रो कार्य समितिमा बस्ने सल्लाहकारज्यूहरूले फेरि छुट्टै हामीले अलिकता केही खाली हात नगरौँ।
माइतीहरूले चेलीलाई
उहाँहरूको कार्यक्रम चेलीको लागि चाहिँ हाम्रो त्यो देउसीको छुट्टै छ, यो चाहिँ अब खाली नगरौँ भनेर एउटा सानो एउटा त्यो एउटा प्रयास गर्नुभएको छ। त्यो अब हस्तान्तरण गर्ने हामी उसमा छौँ। त्यसको लागि हाम्रो यो होम उहाँहरू यहाँ चाहिँ यहाँ जमुना दाई अरू हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो मादल बजाउने हरिश्रेष्ठ सर हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँले पनि उहाँ र अब हामीले अब यो चाहिँ हस्तान्तरण गर्नेछौँ। त्यसको लागि चाहिँ नि अब हाम्रो चाहिँ नि महिला प्रमुख, चेलीबेटी प्रमुख नानी कमला कुन्चो दिदी अगाडि आइदिनु होला, ज्योति बहिनी यतापट्टि पनि आइदिनु होला र अरू सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ साथ दिनु होला।
बजाउन हामी त यहाँ बजाउँदैछौँ हो, हामी त यहाँ बजाउँदै। ह्याप्पी तिहार चिसो बियर भनेको चाहिँ यो होइन बुझाइ।
कार्यक्रममा भिडियोहरू बनाइदिनु भयो, एकदमै धन्यवाद छ हजुरलाई।
Thank you मामा, thank you मामा,
हामी जहिले जुनसुकै कार्यक्रममा नि प्यारी भाउजू आउनुहुन्छ, उज्यालो बनाइदिनुहुन्छ कार्यक्रम नै,
GAF has a very good curriculum in financial department, and I expected that
thank you मामा।
एकदमै धेरै धन्यवाद छ।
you can write curriculum.
सधैँ सधैँ सम्झिरहेको हुन्छु हामीले, भाइ कार्यक्रम उज्यालो भएको जस्तो हुन्छ भाउजूले video बनाइदिनुहुन्छ।
Oh thank you so much, कस्तो खुसी लाग्यो।
तर मैले अब त्यसमा तपाईँको त्यो निकाल्दाखेरि कहिलेकाहीँ त्यो आइपुग्छ आइपुग्दैन, लाइक सेयर के गर्छु गर्दिनँ, त्यो चाहिँ माफ गर्नु होला।
मामाले कमेन्ट गरिदिनुहुन्छ।
त्यो भेटेको ठाउँमा चाहिँ मैले गर्छु मैले।
Thank you मामा।
भान्जीको एकदम खुसी छु भान्जी, एकदम उत्तरोत्तर प्रगतिको कामना भान्जीलाई।
हस् हुन्छ, thank you मामा। ओ धन्यवाद मामाहरूलाई पनि ल।
भुटानीको भान्जी सधैँ नै राम्रो भएको हामीले देखेका हौँ।
हस् हुन्छ, हस् मामा, thank you मामाहरू सबैजनालाई।
ल धन्यवाद भान्जी, शुभयात्रा भान्जीलाई।
दसैँ गइसके पनि दसैँको अनि तिहारको एकदमै धेरै शुभकामना। Thank you मामा, बाई बाई।
अब लोसारमा भेट्ने बाचा गर्दै हामी छुटौँ होला।
हस् हुन्छ, हस् हुन्छ मामा, बाई बाई। हस् हुन्छ मामा, ल आमा बाई बाई। अब चाहिँ कोने घोन्डे गोथाने हङकङ समाज महिला विभाग चेलीबेटीहरूबाट रहेको कार्यक्रम बिबिक्यू कार्यक्रम चाहिँ सकियो। सकिएको त छैन, चलिरहेको छ, तर हामी चाहिँ घरतिर जाँदैछौँ। हामी बिहान पुसाइले पिकअप गर्नुभए जस्तै अहिले फेरि पुसाइ र फुपूले फेरि हामीलाई ड्रप पनि गर्दै हुनुहुन्छ।
आउनुभयो? ए म त फोन हानिराखेको।
So we are heading toward the घर।
A दही पनि खानु ल।